मेटा यानि कि फेसबुकको प्यारेन्ट कम्पनी निरन्तर रूपमा ओह्रालो लागिरहेको छ। यो टेक्नोलोजिकल दुनियाँमा निरन्तर रूपमा तपाईँ फर्स्ट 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 भइराख्नु पर्ने रहेछ। कहिलेकाहीँ सेकेन्ड भए पनि त्यसलाई फेरि उछिनेर तपाईँ फर्स्ट नै हुनुपर्ने रहेछ। जब तपाईँ निरन्तर रूपमा सेकेन्ड हुन थाल्नुहुन्छ तब कुनै न कुनै क्षण यस्तो आउनेछ कि तपाईँ टोटल्ली कोल्याप्स हुनुहुनेछ। उदाहरणहरू धेरै छन्। स्काइप भन्ने एउटा भिडियो मेसेन्जर एप थियो, त्यो गयो। एमएसएन भन्ने थियो, त्यो गयो। एओएल, याहु, जुन धेरै त्यस्ता चाहिँ कम्युनिकेटिङ प्लेटफर्महरू छन्, तिनीहरू गए। किनभने तिनीहरूले मार्केटको कम्पिटिसनसँग किपअप गर्न सकेनन् र तिनीहरू धराशायी भएर गए। फेसबुकले पनि अद्योपरान्त अरू कम्पिटिसनहरूलाई आफूसँग काबिल हुन दिएको थिएन, त्यही भएर ऊ टिकिरह्यो। कि त आफू कम्पिटिसनमा जहिले पनि अब्बल हुनु पर्यो, अब्बल हुन सकिन भने जो अब्बल छ त्यो कम्पनीलाई किनिदिने एउटा मार्केट पोलिसी हुन्छ। जस्तै फेसबुकको मेसेन्जरलाई टक्कर दिनको लागि वाट्सएप आयो, मेटाले वाट्सएपलाई नै किनिदियो। फोटो सेयरिङको दुनियाँमा इन्स्टाग्रामको छुट्टै आइडेन्टिटी थियो, त्यो पेसलाई उसले पक्ड्नको लागि इन्स्टाग्राम नै किनिदियो। यस्तो क्षण आउन लागेको छ कि फेसबुकको लगानीहरू निरन्तर रूपमा डुबिरहेको छ। जस्तै लगभग 80 बिलियन डलर मेटाभर्सको लागि मेटाले इन्भेस्टमेन्ट गर्यो, जुन एकदम सुपर फ्लप भयो। भर्चुअल रियालिटीलाई उसले मार्केटिङ गर्न खोजेको थियो, त्यो कसैले पनि पत्याएनन्, बिक्दै बिकेन र त्यो सुपर फ्लप प्रोजेक्ट भएर गयो। त्यसपछि फेरि मेटाको सनग्लासहरू उसले ल्यायो, रेबेनसँग मिलेर 500 डलरमा बिक्री गर्ने भन्दै चस्मामा एउटा स्पाई क्यामेरा राखेर उसले मेटाको स्मार्ट सनग्लास भनेर जुन ल्यायो, त्यो पनि एउटा म्यासिभ फ्लप प्रोजेक्टमा दर्ज हुन पुग्यो। मेटाको त्यो लगानी पनि पानीमा चुरचुर भयो। र 2022 को आगमनसँगै जुन च्याट जिपिटीले इन्टरनेटको दुनियाँमा तहल्का पिटेसँगै अब एआईमा इन्भेस्ट गर्नुपर्छ भनेर एआईको लागि मेटाले 1 खरब डलर लगानी गर्यो, तर मार्केटसँग कम्पिटिसन गर्न नसक्ने खालको एआई उसले बनायो। त्यसपछि फेरि 14 बिलियन डलर लगानी गरेर बाहिरबाट एक्सपर्ट हायर गरेर मार्केटको एआई टेक्नोलोजीसँग क्याचअप गर्नको लागि मात्रै भनेर फेरि एक्स्ट्रा लगानी थप्यो। मेटा एआई भन्ने त छ, तर मार्केटका अरू कम्पिटिसनहरूको तुलनामा यो धेरै नै निस्तेज रहेको छ। यो साल पनि यसले 1 खरब 15 अरब डलर यही मेटा एआईमा लगानी गर्ने भनेर घोषणा पनि गरिसकेको छ। अब यत्रो धेरै लगानीहरू यसले गरिराखेको छ, सब लगानी डुबिराखेको छ। कहाँबाट ल्याइरहेको छ भन्दाखेरि पहिलो वर्षको भन्दा अहिलेको वर्ष यसले ऋण दोब्बर पारेको छ। आफ्नो रेभेन्यू जेनेरेसनको लागि अहिले एडहरू फेसबुकले धेरै नै फालिरहेको छ। युजरहरू एकदम फ्रस्ट्रेट भइरहेका छन्। जतिखेर पनि एड आएको छ, एड आएको छ। फेसबुकको पेजहरू अलिकति क्लटर्ड भएको महसुस भएको छ। त्यस कारणले गर्दा फेसबुकमा एक्टिभ युजर पनि घटिरहेका छन्। 2026 को पहिलो क्वार्टरकै हिसाब गर्ने हो भने लगभग 2 करोड डेली एक्टिभ युजरहरू घटिरहेका छन्। 3.58 billion daily active युजरबाट 3.56 billion daily active user भएका छन् भनेको यो फेसबुकको लागि त्यति राम्रो कुरा भएन। र धेरै एड फाल्नको लागि भनेर फेसबुकले एडभर्टाइजरहरूसँग पनि बढी मूल्य असुल गरिरहेको छ। एडको रेट पनि बढेको छ र एडको फ्रिक्वेन्सी पनि बढेको छ। यसले फेसबुकलाई युजरबाट अलिकति टाढा टाढा लैजाने खतरा चाहिँ देखिन्छ। पहिला पहिलाको कम्पनीहरूमा पनि यस्तै थियो कि जब कम्पनी डुब्न लाग्छ तब भएका युजरहरूबाट सकभर बढी असुल्ने। यहाँ पनि त्यस्तै देखिएको छ। फेसबुकको रेभेन्यू पर युजर चाहिँ 27%ले 2026 को पहिलो क्वार्टरमा बढेको देखिन्छ। त्यो भनेको प्रत्येक युजरबाट सकभर बढी असुल्ने। र मेटाको तमाम फाइनेन्सियल हेल्थका कुराहरूले उसको स्टक मार्केटमा पनि प्रत्यक्ष प्रभाव पारेको छ र यसको इपिएस घटेसँगै स्टक मार्केटमा प्राइस पनि घट्ने दौरानमा देखिन्छ। त्यति मात्र होइन, अदालतमा फेसबुक विरुद्ध मुद्दाका चाङहरू पनि थपिँदै थपिँदै गएका छन्। अहिले यसको addictive design, negative body image तथा एन्जाइटी, डिप्रेसनको कज हो भनेर धेरै युजरहरूले अदालतमा मुद्दा हालिरहेका छन् र यो मुद्दा फर्चोट गर्ने सिलसिलामा निश्चय पनि फेसबुकले अरबौं डलर क्षतिपूर्ति तिर्नुपर्ने अवस्था देखिन्छ। समाजमा ल्याउने विभिन्न किसिमका परिवर्तन चाहे नकारात्मक होस् वा सकारात्मक होस्, फेसबुकले एउटा चेन्ज मेकरको रूपमा, एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा काम गरिरहेको छ। पछिल्लो समयमा हेट कन्टेन्टलाई फेसबुकले बढी ग्राह्यता दिएको कारणले गर्दा समाजलाई बढी डिभिजिभ बनाइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि मोर मोटिभेसनल, मोर क्रिएटिभ र प्योर कन्टेन्टको लागि चाहिँ मान्छेहरू टिकटकतिर डेभिएट भइरहेको अवस्था पनि देख्न सकिन्छ। अब एउटा रेभेन्यू जेनेरेसनको हिसाबले फेसबुक डिक्लाइनिङ फेजमा गए तापनि यसलाई टक्कर दिने एउटा दह्रो कम्पिटिसन नआउन्जेल त फेसबुकको अधिपत्य कायमै रहला।
आफ्नो आइडेन्टिटीलाई अझ इन्हेन्स गर्नुभन्दा अरू चिजबाट प्रभावित भएर लगानीहरू विकेन्द्रित गर्दै जाने यसको प्रवृत्तिले गर्दाखेरि सायद फेसबुक अथवा मेटालाई भनौँ ठुलो दुर्घटनामा नपारोस्।